नमस्कार हजुर सबैलाई, धेरै दिन बादमा भनौँ न हजुर होइन, आफ्टर लङ टाइम मेरो भ्लगमा हजुर सबैलाई स्वागत गर्दछु। अब भ्लग नबनाएको पनि निकै भएको थियो नि त होइन, त्यही भएकोले गर्दा आज सानो भए पनि भ्लग बनाउँ भन्ने नि आज, किनकि म आज नाम्ची जाँदैछु नि त अहिले फिलहाल। अन्त भ्लगमा त्यस्तो त केही छैन छनु त होइन, त्यही भए पनि सानो अब यसो बाटोघाटो कस्तो के छ होइन, अन्त म कुन बाटो जानेछु कस्तो छ नाम म भयो भने तिमीतारको जान्छु होला चाहिँ, तिमीतारको बाटो, त्यही भएर अलिकति देखाउँदै जाउँ भनेर हजुरहरूलाई पनि होइन। म चाहिँ नाम्ची चाहिँ किन गएको भने मेरो एकजना बहिनी हुनुहुन्छ, उहाँको पापा एक्सपायर हुनुभएको छ नि त। अन्त आज काम हो, अस्तिको दिन मात्रै खस्नु भएको थियो, उहाँहरू क्रिस्चियन हुनुभएकोले गर्दाखेरि आज काम भइहालेछ। त्यही भएकोले गर्दाखेरि म चाहिँ जाँदैछु अहिले। अहिले चाहिँ म फिलहाल रानीपुल क्रस गरेँ, 9 माइल पुगेँ। अन्त बाटोहरूमा के कसो हुन्छ, कस्तो के देख्छ हजुरहरूलाई पनि म सेयर गर्नेछु, हेर्दै गर्नुहोस् होला, माया दिनुहोस् होला। हुन्छ, बाई बाई। साँप कुचाएछ हेर्नुहोस् न गाइस, बिचरा पुच्छरै कुचाइदिएछ, टालिरहेको छ। देख्नुहोस् यहाँ। कसले कुचाएछ बिचरा, पुच्छर डल्लै कुचाइदिएछ। म चाहिँ अहिले फिलहाल चाहिँ सिङताम क्रस भइसकेँ। अन्त एकछिन आमाकोमा बसेर होइन, मोमो खाएँ एक डबल आमाको क्यान्टिनमा। त्यहाँदेखि चाहिँ निस्केको अब सिरुवानीपट्टिबाट तिमीतर्फ भएर जाने भएँ डिसाइड चाहिँ मेरो, किनकि बाटो खुल्लै छ अरे नि त। अस्ति चाहिँ बाटो बन्द हुँदै त्यो के काम गर्दै थियो, दिउँसो बन्द हुँदै थियो नि त, त्यही भएकोले गर्दाखेरि अहिले चाहिँ खुल्लै छ अरे। म चाहिँ अब सिरुवानी तर्फ लागेँ गाइस। अन्त अब एकछिन सिरुवानीमा चाहिँ मेरो पहिलाको साथी छ नि त, त्यसको दोकान छ त्यहाँनिर, अहिले खट्टु दोकान खोलेको रहेछ त्यसले। एकछिन त्यसलाई भेट्छु, निकै भयो नभेटेको पनि त्यसलाई। अन्त अब गएर भेटेर एकछिन भेटेर त्यहाँदेखि चाहिँ निस्किन्छु। बाटो चाहिँ राम्रो बनाएछ तर अहिले यो सिरुवानीको बाटो, सिङताम सिरुवानीको बाटो यस्तो घिनलाग्दो थियो, अहिले एकदम दामी बनाएछ, एकदम कार्पेटिङ गरेर यहाँ यो के अरे सिमेन्टेड पनि भएछ यहाँनिर, कार्पेटिङ पनि भएछ, दामी भएछ। हुन्छ गाइस, सिरुवानी चाहिँ पुग्न आँटेँ, राम्रो भएछ बाटो चाहिँ। तर हेर्नुहोस् ल बाटो यस्तो दामी बनाएछ। यो जग्गाहरू चाहिँ कस्तो घिनलाग्दो थियो होइन पहिला, यहाँ माथि पहिरो आउँथ्यो, अझ कस्तो दामी बनाएछ बाटो, एकदम बेस। म चाहिँ अब साथीको एकछिन रम दोकानमा, रम दोकान त्यस्तो चाहिँ सरप्राइज गीत सुन। यसको यो के हो? के सुनेको त यस्तो? के मुभी हो? आम्मामा, मोटेर यसको बुढी हेर्नुहोस् त। नानी पाउनु आँटेछ यो छ्या। के हो यस्तो? हेर दोकानमा अन्त अब यो पनि कस्तो खाले मुमुक्कै भएर नानी पनि बुढी उठ्छ त, बुढी हेर्नु त। कत्रो बुढी छ। मेरो त ठिकै छ, मेरो त ठिकै छ। म चाहिँ साथीकोबाट निस्केको, अब अलिकति हल्का गाडी पखालेँ, सिसामा पुरा मैला थियो नि त, त्यही भएकोले गर्दा अगाडि चाहिँ पखालेँ। अब चाहिँ जानुपर्ने हुन्छ। तर पनि यस्तो भएछ देख्दै, यहाँ चाहिँ देख्दैन रहेछ, तिरिमिरी तिरिमिरी भइरहेछ धोएर पनि। अहिले चाहिँ भन्नुपर्दा म चाहिँ तिमीतर्को पुगिसकेको छु होइन। तिमीतर्कोको वेदर चेक गर्नु सक्नुहुन्छ हजुर, मजाको शीतल, त्यस्तो बेसी फगी चाहिँ लागेको छैन रहेछ, तर एकदम शीतल दिन चाहिँ होइन, वेदर एकदम मजाको, वेदर भ्यू चाहिँ चेक गर्नुहोस् हजुरहरू।
चाहिँ एकछिन यहाँ अगाडि रोकेर, यहाँ अगाडि होइन, अलिक माथिल्लोपट्टि रहेछ, माथिल्लो टर्निङमा रोकेर टी खानुपर्ने हुन्छ। तिमी टारको आएर यहाँको टी चाहिँ खाएन भने त मजै आएन नि त। त्यही भएकोले गर्दाखेरि म अगाडि गएर टी खानेछु। लु गाइस, यहाँ माथि माथि चाहिँ यो टी गार्डन चाहिँ यस्तो भएको रहेछ, किनकि यो सबै फाँडेको रहेछ, अहिले छैन, छुट्टै बनाएको रहेछ, कलम गरेको होला सायद, त्यही भएर गर्दा त छैन रहेछ। यहाँको वेदर चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यति मजाको है, दामी। म चाहिँ एक कप चिया खाएर जाने हो, ब्ल्याक टी भनिरहेको छु, एक कप तिमी टीको एकदम मिठो टेस्टी हुन्छ नि त, खाएर जान्छु। वेदरसँग एकदम मजाको वेदर पनि दामी छ यहाँ। सबै फाँडेर रडी गरेछ नि त यहाँ चाहिँ, के मजाको बनाएको छ हेर्नुहोस् त यहाँ, दामी छ। हजुरहरूले तिमी टी खाइहाल्नु भने चाहिँ ब्ल्याक टी खानु चाहिँ दामी हुन्छ, यसरी पातलो बनाएर मिठो हेर्नुहोस् त, दामी। आहा, दामी सादा। I love तिमी रहेछ यहाँ। यहाँ चाहिँ टुरिस्टहरू अहिले निकै फ्लो भइरहेको रहेछ, टुरिस्टहरू निकै रहेछ, हेर्नु सक्नुहुन्छ यहाँ। यहाँ निकै छ टुरिस्ट गाडीहरू चाहिँ। यहाँनिर चाहिँ भ्यू पनि मजाको छ नि त यहाँबाट चाहिँ। अझै तलको त्यो गार्डन नफाडेको अझै दामी देख्थ्यो। हेर्न सक्नुहुन्छ है, टुरिस्टहरू निकै रहेछ। खाइसकेँ गाइस, खाइसकेर निस्किँदै गरेको, अब सिधै जान्छु नाम्ची। अब अर्ग्यानिक सब्जी पाउँछ बाटोमा, राम्रो राम्रो पायो भने हेर्छु, लाने छु। दामी दामी सब्जी पाउँछ नि त अब दामथाङको बाटोमा। गाइस दामथाङ पुगेँ। दामथाङको वेदर चाहिँ देख्न सक्नुहुन्छ, फगी लागिरहेछ माथि माथि। यो चाहिँ हो दामथाङ। यहाँबाट यता चाहिँ राबोङ जान्छ, यता चाहिँ नाम्ची। अब यहाँबाट नाम्ची चाहिँ 13 किलोमिटर मात्रै छ। यहाँ चाहिँ म चाहिँ अर्ग्यानिक, यो त
झुसे निङ्गुरे।
आम्मामा, कत्रो कत्रो निङ्गुरे हेर्नुहोस् गाइस। सब्जी लाने म, यो निङ्गुरो पनि लानु पऱ्यो। निङ्गुरो कसरी बिटा हो? आम्मामा, यो त कत्रो कत्रो हो अन्त।
50को बिटा बिटा ह्यान्डसम छ।
त्यही त आम्मामा, यो त अन्त दुई बिटा हुन्छ नि माथि गान्तोकमा त। 50 रुपियाँ बिटा रहेछ, दुई बिटा।
गान्तोकमा त होइन, यही बाटोमा पनि दुई बिटा बनिन्छ नि, 30 रुपियाँ बिटाको बनाउँछ, 60 रुपियाँ बेचिन्छ नि।
हजुर, होइन लान्छु, कोपी लान्छु।
ब्रोकौलीहरू पनि दामी छ नि, हेर्नुहोस्।
अर्ग्यानिकै गाइस यो चाहिँ। Thank you. Bye bye. बाटै नचढ भन्छ। म चाहिँ नाम्ची पुग्न आँटेँ गाइस अब। यो जग्गा के भन्छ? घुर्बुसे? घुर्बुसे त तल भन्छ जस्तो लाग्यो। यो जग्गाको नाम त याद भएन मलाई चाहिँ, जग्गाको नाम चाहिँ खास चाहिँ के भन्छ भनेर। तर म नाम्ची चाहिँ पुग्न आँटेँ गाइस, अलिकति छ अब यहाँबाट 1 किलोमिटर छ होला। नाम्चीको वेदर चेक गर्न सक्नुहुन्छ, एकदम पानी चाहिँ परेको छैन, दिन मजाको शीतल भइरहेको छ। नाम्ची पब्लिक स्कुल चाहिँ यहाँ है गाइस, नाम्ची पब्लिक स्कुल चाहिँ यहाँभित्र छ। फाइनली फाइनली म चाहिँ नाम्ची आइपुगेँ गाइस। अब कामराङतिर लाग्नुपर्ने हुन्छ। नाम्ची बजार चाहिँ यस्तो छ है। मोड घर चाहिँ यहाँ रहेछ गाइस। म चाहिँ पुगेँ।
गाइस, म चाहिँ मोडमा यस्तो चिया खाएर निस्किएको अब, किनकि अब म गान्तोक फर्किने हो नि त। त्यही भएकोले गर्दा 5 बजिहाल्यो। अब सिधै गान्तोक जान्छु। गान्तोक गएर अलिकति माथि मिनिस्टर सरलाई भेट्ने काम परेर चाहिँ अब जानुपर्ने छ। अब गएर सिधै मिनिस्टर सरकोमा जान्छु एकछिन। अब बेलुकाको भ्यू तपाईँहरूलाई देखाउँछु, कस्तो देख्छ के देख्छ हेर्दै गर्नुहोस् होला। Bye bye guys. यो चाहिँ हो, हजुर हेर्न सक्नुहुँदैछ, यो चाहिँ कामराङ कलेज है, कामराङ कलेज। कामराङ कलेज चाहिँ हेर्न सक्नुहुन्छ यहाँबाट भित्र। यहाँबाट भित्र चाहिँ कामराङ कलेज छ। टिमिटी गार्डनको सानो भ्यू हजुरहरूलाई माथिबाट। यता चाहिँ काटेको छैन रहेछ, हेर्न सक्नुहुन्छ हरियाली। यहाँ मुनि के बनाउँदो रहेछ, यहाँ चाहिँ के बनाउँदो रहेछ, के बनाएको याद भएन। एकछिन रोकेर हजुरलाई सानो भ्यू। वेदर चाहिँ दामी छ। यो तल देख्नु हुँदै गरेको चाहिँ बालुटार है, बालुटार, बलुवाटार भन्छ नि, जुन चाहिँ सिङतामदेखि यता माखा डिपु डाँडा मुनि, त्यो चाहिँ यो देख्दै गरेको बालुटार क्वार्टर हो। यता पर पर पनि छ, यता पर पर। यो चाहिँ हो सिरुवानी ल्याङको ड्याम बनिँदै गरेको। हेर्नुहोस् न गाइस, बल्ल बल्ल गान्तोक आइपुग्यो, 7:30मा पनि जाम बेलुका। गाइस, म चाहिँ रुम पुगेँ बल्ल बल्ल। जाम चाहिँ कम त बेसी होइन, आम्मामामा। अन्त अब माथि सरलाई भेट्नु जानु चाहिँ परेन आज, किनकि आज वेस्टबाट आउनु भएको रहेछ कि, अलिक थाक्नु भएको अरे। अन्त भोलि मात्रै आउनु भन्नुभयो, त्यही भएकोले गर्दा म आज सिधै रुम आएँ, रुम पनि आइपुगेँ। अब आजको छोटो मिठो भ्लग यतिमा एन्ड गर्न चाहन्छु। Good night.